तपाईहरु कक्षा 12 मात्र पास गरेर जबको खोजीमा हुनुहुन्छ भने तपाईहरु सही भिडियोमा आइपुग्नु भएको छ। So hello everyone, welcome back to my YouTube channel. So साथीहरु, सधैँ आज पनि म तपाईहरुको लागि एउटा जब भ्याकेन्सीको अपडेट लिएर आइसकेको छु र यो अपडेट रहेको छ एनएमबि लघुवित्त वित्तीय संस्था लिमिटेडको जब भ्याकेन्सी सम्बन्धी सूचना। र साथीहरु, म यो भिडियोमा तपाईहरुलाई कुन प्रदेशबाट कति संख्यामा माग गरिएको छ, कुन पदमा कसरी माग गरिएको छ, कसरी फर्म भर्ने, के कस्तो शैक्षिक योग्यताहरू आवश्यक पर्दछ लगायतका सम्पूर्ण कुराहरू चाहिँ डिटेल्समा भन्न गइरहेको छु। सो तपाईहरु यो भिडियोमा नयाँ हुनुहुन्छ, मेरो च्यानलमा एकदमै नयाँ हुनुहुन्छ भने चाहिँ तपाईहरुले मेरो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला यस्तै अन्य जब भ्याकेन्सीको अपडेटको लागि। सो साथीहरु, ढिला नगरी अपडेटतर्फ लागौँ। कर्मचारी आवश्यकता सम्बन्धी सूचना चाहिँ 2081 साल असारको 29 गते प्रकाशन भएको हो र यहाँ के भनेको छ भने एनएमबि लघुवित्त वित्तीय संस्था लिमिटेड एनएमबि बैंक लिमिटेडको सहायक कम्पनीको रूपमा दर्ता कायम भएको राष्ट्रिय स्तरको कार्यक्षेत्र भएको एक प्रतिष्ठित कम्पनी हो र यस वित्तीय संस्थालाई तपसिल उल्लेखित पदहरुमा कर्मचारी आवश्यकता भई खुल्ला प्रतिस्पर्धाबाट पदपुर्ती गर्नुपर्ने भएकोले योग्यता पुगेका इच्छुक व्यक्तिहरूलाई सूचना प्रकाशन भएको मितिले 15 दिनभित्र यस वित्तीय संस्थाको वेबसाइट www.nmbmicrofinance.com मा गई अनलाइन फारममा भएका विवरणहरू चाहिँ भरी आवेदन दिन आह्वान गरिन्छ भनेको छ। तपाईहरुले चाहिँ अब 15 दिनभित्र भनेको साउनको 14 गतेभित्र चाहिँ अनलाइनबाट फर्म भरिसक्नुपर्ने हुन्छ र यो अनलाइन फर्मको लिङ्क चाहिँ मैले यसै भिडियोको डिस्क्रिप्सनमा पनि राखिदिएको छु, हेर्नुहोला। र तपाईहरुलाई अनलाइन फर्म भर्न आउँदैन तथा अनलाइन फर्म भर्न चाहनुहुन्छ भने चाहिँ यहाँ देखाइरहेको हाम्रो फेसबुक पेज डिसेवामा गएर तपाईहरुले चाहिँ मेसेज गर्नुहोला। त्यहाँनिर हाम्रो टिमले चाहिँ तपाईहरुलाई सर्टेन पैसा लिएर तपाईहरुको अनलाइन फर्म भरिदिन्छ। सो साथीहरु, अब भने विज्ञापन सम्बन्धी अन्य जानकारी लिउँ। पद कति सङ्ख्यामा गरेको छ, आवश्यक शैक्षिक योग्यताहरू के कस्तो माग गरेको छ त। विज्ञापन नम्बर 7 2080-81, श्रेणी चाहिँ तपाईहरु सहायक श्रेणीको लागि, पद भनेको सहायक प्रशिक्षार्थी र यो चाहिँ भारी सङ्ख्यामा माग गरेको छ। देशैभरिबाट 50 जना। उमेर भनेको चाहिँ 18 वर्ष पुरा भई 35 वर्ष ननागेको हुनेछ। महिलाको हकमा भने थप 5 वर्ष थप्न नि सक्छ। र आवश्यक शैक्षिक योग्यता भनेको चाहिँ मान्यता प्राप्त विश्वविद्यालयबाट चाहिँ प्रवीणता प्रमाणपत्र तह कक्षा 12 वा सोसरह उत्तीर्ण गरेको हुनुपर्नेछ र स्नातक तह उत्तीर्ण गरेको, सवारी चालक अनुमति पत्र भएको र कम्प्युटरमा दक्ष उम्मेदवारलाई प्राथमिकता दिइनेछ भनेको छ। तपाईहरु चाहिँ यहाँ नझुकिनु होला, वा मात्र भनेको छ, वा तपाईहरु चाहिँ यदि ब्याचलर्स गरेको अथवा तपाईसँग लाइसेन्स भएको र कम्प्युटरमा दक्ष हुनुहुन्छ भने प्राथमिकता दिइनेछ भनेको छ। तपाईहरु कक्षा 12 पास गरेर कम्प्युटरको सर्टिफिकेट छ र तपाईलाई राम्रोसँग कम्प्युटर चलाउन आउँछ भने चाहिँ तपाई ढुक्क भएर जाँदा हुन्छ, तपाईको सर्टलिस्टमा नाम आउँछ र तपाई सेलेक्ट पनि हुन सक्नुहुन्छ। अब भने साथीहरु, कुन प्रदेशमा कति संख्यामा माग गरेको छ र तपाईहरुको कार्यक्षेत्र रहने शाखा जिल्ला कहाँ हो त्यो क्षेत्रहरू हेरौँ। कोशी प्रदेशमा 15 जना माग गरिएको छ। क्षेत्र भनेको चाहिँ आठराई, ओइरावनी, बिर्तामोड, गौरादह, खिजी, चिरीखिम्ती, ओखलढुङ्गा, सकलपुर, सिधुवा, ताप्लेजुङ, ओर्लाबारी, भोजपुर, जिरीखिम्ती, सलेरी, तुमलिङटारमा चाहिँ माग गरेको छ। त्यसैगरी मधेस प्रदेशमा 7 जना माग गरेको छ, ढल्केबर, मनुवा बजार, गजुरा, पडरिया। त्यसैगरी बागमती प्रदेशमा 6 जना माग गरेको छ, खोले सिमल, बेत्रावती, हेटौडा, सिन्धुपाल्चोक, मैनापोखरी र धुन्चेको लागि। र गण्डकी प्रदेशमा 9 जना माग गरेको छ, जोमसोम, मुस्ताङ, सत्रसय, ढोरपाटन, चामे, दरवाङ, रजहर, रामबजार, हेम्जा। त्यसैगरी लुम्बिनी प्रदेशमा 6 जना माग गरेको छ, सिद्धार्थनगर, बर्दघाट, लमही, नेपालगञ्ज, घोरही र झुल्नीपुर। त्यसैगरी कर्णाली प्रदेशमा 3 जना माग गरेको छ, जहरे, झुल्नेटा, दुल्लु। त्यसैगरी लुम्बिनी प्रदेशको लागि 4 जना माग गरेको छ, लालपुर, चाँदनी दोधरा, दिपायल र अमरगढीको लागि। र तपाईहरुको कार्यक्षेत्र कता पर्दछ, तपाईहरुलाई पाएक पर्ने ठाउँमा पनि चुज गरेर जान सक्नुहुन्छ। र साथीहरु, अन्तिममा पुनश्च भनेको छ 1 नम्बरमा आवेदक नेपाली नागरिक हुनुपर्नेछ र महिला आवेदकको हकमा माथिल्लो उमेरमा प्लस 5 वर्ष थप हुनेछ, 18 वर्ष भएर 40 वर्ष ननागेको हुनुपर्नेछ महिला उमेर, अघि पनि भनिहालेँ। त्यसगरी 3 नम्बरमा रहेको छ नेपाल बाहिरका शिक्षण संस्थाबाट प्राप्त शैक्षिक प्रमाणपत्रहरु भए समकक्षता निर्धारणको प्रमाणपत्र पनि पेश गर्नुपर्नेछ। यदि तपाईहरुले चाहिँ बाहिर पढेर आउनु भएको छ भने समकक्षता पनि चाहियो। त्यसैगरी छोटो सूची प्रकाशन हुने मिति तपाईहरुको चाहिँ अब सबै आवेदन हेरिसकेपछि तपाईहरुको एउटा सर्ट लिस्टमा आउँछ, त्यो सर्ट लिस्टमा नाम पर्यो भने तपाईहरुलाई फोन आउँछ। त्यो सर्ट लिस्ट चाहिँ तपाईहरु 2081 साल 4 महिना 13 गते चाहिँ बाहिर आउने रहेछ। तपाईहरुले यो फर्म चाहिँ एकदमै छिटो भर्नु होला, मैले भिडियो अलि ढिलो बनाएँ कार्यव्यस्तताले गर्दा। र परीक्षा सञ्चालन हुने मिति भनेको चाहिँ 2081 साल 4 महिना 19 गते शनिबार र नतिजा प्रकाशन चाहिँ 4 महिना 25 गते हुने रहेछ, साउनको 25 गते। र तलब अन्य सुविधाहरू चाहिँ मासिक रु 25,080 रुपियाँ हुने रहेछ, प्लस बिमाको सुविधा र उत्कृष्ट कार्य सम्पादन गरेमा 6 महिना स्थायी र अन्य सुविधा वित्तीय संस्थाको नियमअनुसार हुनेछ। तलब एकदमै राम्रो छ, 25,080 प्लस भत्ताहरू पनि हुन्छ, पनि रहेछ। त्यसैगरी परीक्षाको किसिम भनेको चाहिँ तपाईहरुको लिखित र अन्तर्वार्ता हुन्छ र परीक्षा केन्द्र भनेको चाहिँ सम्बन्धित प्रदेश अन्तर्गतका प्रादेशिक कार्यालयहरूमा हुनेछ र तपाईहरुको चाहिँ आफ्नै प्रदेशमा हुने रहेछ, सजिलो छ। र छोटो सूची र परीक्षा केन्द्र रहने स्थान संस्थाको वेबसाइटमा प्रकाशन गरिनेछ। छोटो सूची सर्ट लिस्ट पनि र परीक्षा केन्द्र पनि तपाईहरुले चाहिँ यसै वेबसाइट मैले माथि भने एनएमबी माइक्रो फाइनेन्समै गएर हेर्न सक्नुहुन्छ। र नोट भनेको छ अन्तिममा कर्मचारी छनौट सम्बन्धी सम्पूर्ण अधिकार चाहिँ वित्तीय संस्थामा निहित रहनेछ। र तपाईहरुले यहाँ अन्तिममा तपाईहरुले फोन नम्बरहरू पनि देख्न सक्नुहुन्छ। केही नबुझेको कुराहरू चाहिँ यहाँ आएर मलाई कमेन्ट बक्समा कमेन्ट गर्दा नि हुन्छ अथवा एनएमबी ब्याङ्कको यो फोन नम्बरमा पनि कल गरेर बुझ्न सक्नुहुन्छ। सो भिडियो कस्तो लाग्यो? भिडियो राम्रो लागेमा तपाईहरुले चाहिँ मेरो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।